नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको हामी यस भिडियोमा चाहिँ नेपालको आर्थिक अवस्थाबाट चाहिँ सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्न छलफल गर्नेछु। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी चाहिँ आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा कफी खेतीको सुरुवात चाहिँ कहिले भएको मानिन्छ त? अप्सनमा रहेका छन् विक्रम सम्वत 1995, विक्रम सम्वत 1920, विक्रम सम्वत 2044, विक्रम सम्वत 2000 कति 52 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा कफी खेतीको सुरुवात चाहिँ कहिले भएको मानिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, विक्रम सम्वत 1995 मा मानिन्छ है त साथीहरू। नेपालमा कफी खेतीको सुरुवात चाहिँ कहिले भएको मानिन्छ त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 1995 भनेर बुझ्नुहोला। त्यसै गरी कहाँबाट सुरुवात भएको भन्दाखेरि चाहिँ कहाँबाट त? गुल्मीको आप्चोरबाट है त। गुल्मीको के त? आप्चोरबाट चाहिँ सुरु भएको भनेर बुझ्नुहोला है त। कुन जिल्ला भनेर सोध्यो भने चाहिँ गुल्मी भनेर चाहिँ बुझ्नुहोला है त। गुल्मीको आप्चोरबाट चाहिँ सुरुवात भएको भनेर चाहिँ बुझ्नुहोला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँको चाहिँ चिया खेतीको सुरुवात चाहिँ कहिले भएको मानिन्छ त? चिया खेती भनेको चाहिँ तपाईँको 1920 है त। विक्रम सम्वत कति? 1920 मा चाहिँ चिया खेतीको सुरुवात है त। चिया खेतीको सुरुवात चाहिँ कहिले त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 1920 भनेर बुझ्नुहोला। कुन जिल्ला त? कुन जिल्ला भन्दाखेरि चाहिँ इलाम भनेर बुझ्नुहोला है त। कुन जिल्लाबाट सुरु भएको त? इलाम भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि किबी खेतीको सुरुवात चाहिँ कहिले भएको मानिन्छ त? किबी भनेको चाहिँ विक्रम सम्वत कति? 2044 है त। यो भनेको चाहिँ किबी खेतीको चाहिँ सुरुवात चाहिँ कहिले भएको मानिन्छ त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2044 भनेर बुझ्नुहोला। कुन ठाउँबाट त अथवा कहाँबाट त? कहाँ भन्दाखेरि चाहिँ दोलखाबाट है त। दोलखा जिल्लाबाट चाहिँ सुरु भएको भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी अर्को भनेको तपाईँको चाहिँ जैतुन है त। जैतुन है त। जैतुन खेतीको सुरुवात चाहिँ कहाँबाट भएको त? कहाँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कहाँ भन्दाखेरि चाहिँ मकवानपुरबाट है त। मकवानपुरबाट चाहिँ सुरु भएको कहिले त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत कति? 2000 कति? 52 भनेर चाहिँ बुझ्नु होला है त। र यसमा तपाईँलाई चाहिँ मैले अर्को कुरा चाहिँ के जानकारी गराएँ भन्दाखेरि साथीहरू, कफी दिवस चाहिँ कहिलेबाट चाहिँ मनाउन सुरु गरेको त? कहिले भन्दाखेरि चाहिँ 2062 मक्सिर 1 गते है त। मक्सिर कति? 1 गते है त। यो डेट चाहिँ एकदमै महत्त्वपूर्ण बुझ्नु होला है त। कफी दिवस चाहिँ कहिलेबाट मनाउन सुरु गरेको त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2062 मक्सिर 1 गते भनेर बुझ्नु होला। त्यसै गरी चिया दिवस भनेर सोध्यो भने चाहिँ कति भन्ने त? चिया दिवस है त। चिया दिवस भनेर सोध्यो भने चाहिँ कति भन्ने त? कति भन्दाखेरि चाहिँ विक्रम सम्वत 2054 वैशाख कति? 15 गते। विक्रम सम्वत 2054 वैशाख कति? 15 गते भनेको चाहिँ 15 गते भनेको चाहिँ चिया दिवस चाहिँ मनाउन सुरु गरेको भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। यति कुरा चाहिँ हजुरहरूले चाहिँ यो प्रश्नबाट चाहिँ बुझ्न सक्नुहुन्छ है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? नेपालमा कफी खेतीको सुरुवात चाहिँ कहिले भएको मानिन्छ भनेर सोधेको छ प्रश्नले। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए विक्रम सम्वत 1995 त करेक्ट एन्सर है त। ल, त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, सेनिटरी एन्ड फाइटोसेनिटरी केसँग चाहिँ सम्बन्धित छ त? अप्सनमा रहेका छन् अलैँची, खाद्य सुरक्षा, औद्योगिक नीति, पदयात्रा मार्ग गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सेनिटरी एन्ड फाइटोसेनिटरी केसँग चाहिँ सम्बन्धित छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी खाद्य सुरक्षासँग चाहिँ सम्बन्धित रहेको छ है त साथीहरू। सेनिटरी एन्ड फाइटोसेनिटरी चाहिँ केसँग सम्बन्धित रहेको छ त? केसँग भन्दा चाहिँ खाद्य सुरक्षासँग चाहिँ सम्बन्धित रहेको छ भनेर बुझ्नुहोला। त्यसै गरी यो अलैँची भनेको चाहिँ तपाईँको चाहिँ डम्बर साई है त। डम्बर साई चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ अलैँचीसँग चाहिँ सम्बन्धित छ भनेर बुझ्नुहोला। त्यसै गरी औद्योगिक नीति भनेको चाहिँ नो वर्क नो पे है त। नो वर्क नो पे है त। नो वर्क नो के त पे चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ औद्योगिक नीतिसँग चाहिँ सम्बन्धित रहेको छ भनेर बुझ्नुहोला। त्यसै गरी पदयात्रा मार्ग भनेको चाहिँ तपाईँको चाहिँ ग्रेट हिमालयन ट्रेड है त। ग्रेट के त? ग्रेट हिमालयन ट्रेड। ग्रेट के त? हिमालयन ट्रेड है त। ग्रेट के त? हिमालयन ट्रेड चाहिँ केसँग सम्बन्धित रहेको छ त? केसँग भन्दाखेरि चाहिँ पदयात्रा मार्गसँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? सेनिटरी एन्ड फाइटोसेनिटरी चाहिँ केसँग चाहिँ सम्बन्धित छ भनेर प्रश्नले सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी खाद्य सुरक्षा is the correct answer है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, हेटौडा र बालाजु औद्योगिक क्षेत्र कुन देशको सहयोगमा चाहिँ बनाइएको थियो त? अप्सनमा रहेका छन् नेदरल्यान्ड, जर्मनी, अमेरिका, नेपाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हेटौडा र बालाजु औद्योगिक क्षेत्र चाहिँ कुन देशको सहयोगमा चाहिँ बनाइएको थियो त? कुन देश भन्दाखेरि चाहिँ अमेरिकाको है त। अमेरिकाको सहयोगमा चाहिँ तपाईँको चाहिँ हेटौडा र बालाजु औद्योगिक क्षेत्र चाहिँ बनाएको थियो भने त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि वीरेन्द्रनगर औद्योगिक क्षेत्र है त। के त? वीरेन्द्रनगर है त। वीरेन्द्रनगर औद्योगिक क्षेत्र चाहिँ कुन देशको सहयोगमा बनाएको थियो त? कुन देश भन्दाखेरि चाहिँ नेदरल्यान्ड भनेर बुझ्नु होला है त। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँले के बुझ्नु पर्यो त? अर्को भनेको चाहिँ भक्तपुर औद्योगिक क्षेत्र है त। भक्तपुर औद्योगिक क्षेत्र, भक्तपुर के त औद्योगिक क्षेत्र चाहिँ कुन देशको सहयोगमा चाहिँ बनाएको थियो त? कुन देश भन्दाखेरि चाहिँ जर्मनी भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पोखरा औद्योगिक क्षेत्र र अर्को भनेको चाहिँ बुटोल औद्योगिक क्षेत्र भनेको चाहिँ कुन देशको सहयोगमा चाहिँ बनाएको थियो त? कुन देश भन्दाखेरि चाहिँ नेपाल भनेर चाहिँ बुझ्नु होला है त। अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ भन्दाखेरि चाहिँ हेटौडा र बालाजु औद्योगिक क्षेत्र चाहिँ कुन देशको सहयोगमा चाहिँ बनाएको थियो भनेर प्रश्नले सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C America is the correct answer है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ डब्लुटिओको अन्तिम सदस्य राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् कोमोरोस, अफगानिस्तान, टिमुर लिस्टे, लाइबेरिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। डब्लुटिओको अन्तिम सदस्य राष्ट्र चाहिँ कुन हो त? वर्ल्ड ट्रेड अर्गनाइजेसनको अन्तिम सदस्य राष्ट्र भनेको चाहिँ कुन हो त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी टिमुर लिस्टे हो है त साथीहरू। डब्लुटिओको अन्तिम सदस्य राष्ट्र भनेको चाहिँ कुन त? टिमुर लिस्टे अथवा तपाईँको चाहिँ यो भनेको तपाईँको चाहिँ 100 कति 66औं राष्ट्र हो है त। कति हो त? 100 कति 66औं राष्ट्र हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी कहिले सदस्य बनेको थियो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको 2024 अगस्त कति 30 मा है त। 2024 अगस्त कति 30 मा चाहिँ के त सदस्य बनेको थियो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो कोमोरोस भनेको चाहिँ कति त? यो भनेको तपाईँको चाहिँ 100 कति 65 हो है त। 100 कति 65 हो। कहिले चाहिँ सदस्य बनेको थियो त? कहिले भन्दाखेरि चाहिँ सन् 2024 अगस्त कति 21 मा, अगस्त कति 21 मा चाहिँ सदस्य बनेको थियो भनेर बुझ्नु होला। त्यसै गरी अफगानिस्तान भनेको चाहिँ कति त? यो भनेको चाहिँ 100 कति 64 भनेर बुझ्नु होला। र त्यसै गरी कहिले चाहिँ सदस्य बनेको थियो त? कहिले भन्दाखेरि चाहिँ सन् 2016, सन् 2016, सन् 2016 जुलाई कति 29 मा है त। जुलाई कति 29 मा, जुलाई कति त 29 मा चाहिँ के त सदस्य बनेको थियो भनेर बुझ्नु होला। त्यसै गरी यो लाइबेरिया भनेको चाहिँ कति त? यो भनेको तपाईँको चाहिँ 163 है त। कति हो त? 163 हो भनेर बुझ्नु होला। त्यसै गरी यो चाहिँ कहिले सदस्य बनेको थियो त? कहिले भन्दाखेरि चाहिँ सन् 2016, सन् 2016, सन् 2016 जुलाई कति 14, जुलाई कति 14 मा चाहिँ सदस्य चाहिँ बनेको थियो भनेर चाहिँ बुझ्नु होला है त। अब तपाईँले फेरि यसमा चाहिँ अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपाल चाहिँ कतिौँ सदस्य राष्ट्र हो त डब्लुटिओको? कति भन्दाखेरि चाहिँ 147औँ भन्ने बुझ्नु होला। कति त? 147औँ सदस्य राष्ट्र हो भन्ने बुझ्नु होला। कसको त? डब्लुटिओको। कसको त? डब्लुटिओको भन्ने बुझ्नु होला। त्यसै गरी कहिले सदस्य बनेको थियो त? कहिले भन्दाखेरि चाहिँ 2004 अप्रेल कति 23 मा, 2004 अप्रेल कति 23 मा चाहिँ सदस्य चाहिँ बनेको थियो भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? के सोधेको छ भन्दाखेरि चाहिँ डब्लुटिओको अन्तिम सदस्य राष्ट्र चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Timor Leste is the correct answer है त। ल, त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ भर्जिन प्रदेश पर्यटन अभियान कुन प्रदेशसँग चाहिँ सम्बन्धित छ त? अप्सनमा रहेका छन् कर्णाली, गण्डकी, लुम्बिनी, बागमती गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भर्जिन प्रदेश पर्यटन अभियान चाहिँ कुन प्रदेशसँग चाहिँ सम्बन्धित छ त? कुन प्रदेश भन्दाखेरि चाहिँ कर्णाली प्रदेशसँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल चाहिँ कुन हो त? अप्सनमा रहेका छन् स्याङबोजे, विराटनगर, जिरी, लुक्ला गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ स्याङबोचे है त। सोलुखुम्बु जिल्लामा रहेको स्याङबोचे, सोलुखुम्बु जिल्लामा है त। सोलुखुम्बु जिल्लामा रहेको स्याङबोचे विमानस्थल भनेको चाहिँ नेपालको सबैभन्दा के त अग्लो स्थानमा रहेको विमानस्थल हो भनेर बुझ्नुहोला। त्यसै गरी होचो स्थानमा रहेको विमानस्थल भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ विराटनगर विमानस्थल। यो भनेको चाहिँ होचो स्थानको है त। होचो स्थानको चाहिँ विमानस्थल चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ विराटनगर भनेर बुझ्नुहोला। त्यसै गरी यो जिरी भनेको के त? यो भनेको चाहिँ साँगुरो है त। साँगुरो, यो भनेको के त? साँगुरो है त। साँगुरो, साँगुरो के त स्थानको चाहिँ विमानस्थल भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ जिरी भनेर बुझ्नुहोला। यो कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ दोलखा जिल्लामा अवस्थित छ।
कुन जिल्लामा अवस्थित छ त? दोलखा भनेर बुझ्नुहोला। त्यसै गरी यो विराटनगर भनेको चाहिँ मोरङमा, यो भनेको कहाँ त? मोरङ जिल्लामा चाहिँ अवस्थित छ भनेर बुझ्नुहोला। त्यसै गरी यो लुक्ला भनेको के त? यो भनेको तपाईँको चाहिँ के हो त? नेपालको सबैभन्दा के त? खतरनाक है त। खतरनाक विमानस्थल भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ लुक्ला भनेर बुझ्नुहोला। यो चाहिँ कहाँ रहेको छ त? तपाईँको सोलुखुम्बुमा रहेको छ है त। कहाँ रहेको छ त? सोलुखुम्बुमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल चाहिँ कुन हो भनेर सोधेको छ प्रश्नले। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए सोलुखुम्बु जिल्लामा रहेको स्याङबोचे विमानस्थल is the correct answer है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ नेपालको पहिलो हेडमास्टर चाहिँ को हुन् त? अप्सनमा रहेका छन् रुद्रराज पाण्डे, मिस्टर केनिङ, अर्को रहेको छ नन्दराम उप्रेती, पृथ्वीनारायण शाह गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको पहिलो हेडमास्टर चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ मिस्टर केनिङ हुन् है त साथीहरू। नेपालको के त पहिलो हेडमास्टर भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ मिस्टर केनिङ भनेर बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिलो नेपाली हेडमास्टर चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ के भन्ने त? रुद्रराज पाण्डे भन्ने है त। यी भने के त पहिलो के त नेपाली हेडमास्टर है त। नेपाली के त नेपाली हेडमास्टर चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ रुद्रराज पाण्डे भन्ने। त्यसै गरी नेपालको पहिलो हेडमास्टर चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ मिस्टर केनिङ भनेर चाहिँ बुझ्नु होला है त। र अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिलो परीक्षा नियन्त्रक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ नन्दराम उप्रेती है त। यी भनेको त पहिलो के त परीक्षा नियन्त्रक है त। पहिलो के त परीक्षा नियन्त्रक चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नन्दराम उप्रेती हुन् भनेर बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पर्यो भन्दाखेरि राज्यका तर्फबाट छात्रवृत्ति दिने प्रथाको सुरुवात चाहिँ कसले गरेका हुन् त? कसले भन्दाखेरि चाहिँ पृथ्वीनारायण शाहले चाहिँ गरेका हुन् भनेर चाहिँ बुझ्नु होला है त। राज्यको तर्फबाट चाहिँ छात्रवृत्ति दिने है त। छात्रवृत्ति दिने, छात्रवृत्ति के त दिने प्रथाको सुरुवात चाहिँ कसले गरेका हुन् त? कसले भन्दाखेरि चाहिँ पृथ्वीनारायण शाहले चाहिँ गरेका हुन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? नेपालको पहिलो हेडमास्टर चाहिँ को हुन् भन्ने प्रश्नले सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Mister Canning is the correct answer है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ 2007 अघि नेपालको साक्षरता कति रहेको थियो त? अप्सनमा रहेका छन् 1%, 2%, 3%, 4% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 2007 अघि नेपालको साक्षरता चाहिँ कति रहेको थियो त? कति भन्दाखेरि चाहिँ 2% चाहिँ रहेको थियो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सोलुखोला, खिम्ती, माथिल्लो तामाकोशी, फर्पिङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए सोलुखोला है त साथीहरू। सोलुखुम्बुमा रहेको सोलुखोला निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना भनेको चाहिँ कुन त? सोलुखोला। सोलुखुम्बुमा रहेको सोलुखोला। यसलाई चाहिँ तपाईँको चाहिँ दुधकोशी पनि भन्छ है त। के भन्छ त? दुधकोशीको नामले पनि चिन्छ है, त्यसलाई दुधकोशीको नामले पनि चिन्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। यसको क्षमता भनेको चाहिँ कति रहेको छ त? 86 मेगावाट है त। यसको क्षमता भनेको कति रहेको छ? 86 मेगावाट भनेर बुझ्नुहोला। त्यसै गरी यसको उद्घाटन भनेको चाहिँ कहिले भएको त? 2079 फागुन कति 23 गते, फागुन 23 गते भन्यो, फागुन कति 23 गते चाहिँ यसको उद्घाटन चाहिँ भएको थियो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। यो खिम्ती भनेको साथीहरू सोलुखोला नहुनुभन्दा अगाडिको चाहिँ यो सबैभन्दा ठुलो जलविद्युत आयोजना भनेको चाहिँ यही हो त। सबैभन्दा ठुलो जलविद्युत आयोजना भनेको चाहिँ यो हो है त साथीहरू। निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना भनेको चाहिँ तपाईँको चाहिँ सोलुखोला नहुनुभन्दा अगाडिको चाहिँ खिम्ती थियो। यसको क्षमता भनेको तपाईँको चाहिँ 60 मेगावाट थियो। यो तपाईँको चाहिँ दोलखा जिल्लामा चाहिँ अवस्थित थियो भनेर चाहिँ बुझिराख्नु होला है त। तर अहिले चाहिँ तपाईँको चाहिँ सबैभन्दा ठुलो भनेको चाहिँ सोलुखोला भइसकेको छ है त। यसमा चाहिँ नझुकिनु होला। र अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ माथिल्लो तामाकोशी है त। यो भनेको त ठुलो जलविद्युत आयोजना भनेको त माथिल्लो तामाकोशी है त। यसको के त? यसको क्षमता भनेको कति रहेको छ? 456 मेगावाट है त। यसको क्षमता भनेको कति रहेको छ? 456 मेगावाट रहेको छ भनेर बुझ्नुलाई। त्यसै गरी यो फर्पिङ जलविद्युत आयोजना भनेको के त? यो भनेको त नेपालको पहिलो जलविद्युत आयोजना है त। यो भनेको के रहेछ त? नेपालको पहिलो जलविद्युत आयोजना चाहिँ हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना चाहिँ कुन हो भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Solukhola is the correct answer है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ नेपालको 68औं साक्षर घोषणा भएको जिल्ला भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् हुम्ला, कालीकोट, सिन्धुपाल्चोक, ललितपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको 68औं साक्षर घोषणा भएको जिल्ला भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी कालीकोट है त साथीहरू। नेपालको 68औं साक्षर घोषणा भएको जिल्ला भनेको चाहिँ कुन त? कालीकोट हो भनेर बुझ्नुलाई। त्यसै गरी कहिले चाहिँ साक्षर घोषणा भएको थियो त? कहिले भन्दाखेरि चाहिँ 2082 असोज कति 9 गते है त। 2082 असोज कति 9 गते चाहिँ साक्षर घोषणा चाहिँ भएको थियो भनेर बुझ्नु होला। त्यसै गरी यो हुम्ला भनेको चाहिँ कति हो त? यो भनेको चाहिँ 67औँ है त साथीहरू। हुम्ला भनेको चाहिँ कति त? 67औँ भनेर बुझ्नु होला। 67, 67औँ भनेर बुझ्नु होला। त्यसै गरी सिन्धुपाल्चोक भनेको चाहिँ के रहेछ त? यो भनेको तपाईँको चाहिँ पहिलो साक्षर जिल्ला है त। पहिलो साक्षर जिल्ला चाहिँ कुन हो त? सिन्धुपाल्चोक हो। पहिलो साक्षर जिल्ला भनेको कुन त? सिन्धुपाल्चोक हो। कहिले भएको थियो त? कहिले भन्दा चाहिँ 2071 असार कति 2 गते, असार कति 2 गते के असार कति 2 गते चाहिँ साक्षर के त? साक्षर घोषणा जिल्ला चाहिँ भएको हो भनेर बुझ्नु होला। त्यसै गरी ललितपुर भनेको चाहिँ पहिलो पूर्ण है त। पहिलो के त? पूर्ण साक्षर जिल्ला चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ ललितपुर हो भनेर बुझ्नु होला। त्यसै गरी चाहिँ कहिले भएको थियो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2071 असार कति 9 गते, विक्रमसम्म 2071 असार कति 9 गते चाहिँ साक्षर घोषणा चाहिँ भएको थियो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। अब तपाईँले चाहिँ यसमा चाहिँ फेरि के बुझिराख्नु पर्यो भन्दाखेरि साथीहरू, अहिलेसम्म चाहिँ जम्मा 5वटा प्रदेश चाहिँ साक्षर घोषणा भइसकेका छन् है त। 5वटा प्रदेश चाहिँ के त? साक्षर घोषणा चाहिँ भइसकेका छन् भनेर बुझ्नु होला। कुन कुन हुन् त त्यो पनि एकचोटि जानिराखौँ है त। एकमा रहेको छ कोशी, एकमा रहेको छ कोशी, एकमा रहेको छ के त? कोशी प्रदेश, कोशी प्रदेश। त्यसै गरी अर्को भनेको चाहिँ बागमती प्रदेश, अर्को भनेको कुन त? गण्डकी प्रदेश। त्यसै गरी अर्को भनेको चाहिँ सुदूरपश्चिम प्रदेश र अर्को भनेको चाहिँ लुम्बिनी प्रदेश हुन् है त। अब तपाईँले फेरि यसमा चाहिँ के जान्नु पर्यो भन्दाखेरि पहिलो साक्षर प्रदेश भनेको चाहिँ फेरि कुन हो त? बागमती प्रदेश है त साथीहरू। यो भनेको तपाईँको चाहिँ के त? पहिलो साक्षर है त। पहिलो के त? पहिलो साक्षर है त। पहिलो के त? साक्षर। पहिलो साक्षर प्रदेश भनेको चाहिँ कुन त? बागमती भनेर बुझ्नुला। कहिले भएको थियो त? कहिले भन्दाखेरि चाहिँ 2078 असोज कति 11 गते, 2078 असोज कति 11 गते के भएको थियो त? साक्षर घोषणा भएको थियो यो प्रदेश है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि लुम्बिनी भनेको तपाईँको चाहिँ 2082 पुस कति 13 गते चाहिँ साक्षर घोषणा भयो है त। 2082 पुस कति 13 गते चाहिँ साक्षर घोषणा भएको थियो। त्यसै गरी सुदूरपश्चिम प्रदेश भनेको चाहिँ 2082 असार कति 12 गते, 2082 असार कति 12 गते चाहिँ 12 गते चाहिँ तपाईँको चाहिँ सुदूरपश्चिम प्रदेश चाहिँ साक्षर घोषणा चाहिँ भएको थियो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। यति कुरा चाहिँ हजुरहरूले चाहिँ यो प्रश्नबाट चाहिँ जानिराख्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? नेपालको 68औँ साक्षर घोषणा भएको जिल्ला चाहिँ कुन हो भनेर सोधेको छ प्रश्नले। त्यही भएर चौथो एन्सर भनेको चाहिँ option number B Kalikot is the correct answer है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।